हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 32 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। हाजिमेमास्यो। उन्दौ सिमास, उन्दौ सिमास भनेको व्यायाम गर्नु, एक्सर्साइज गर्नु। सेइकौ सिमास, सेइकौ सिमास भनेको सफल हुनु। सिप्पाई सिमास, सिप्पाई सिमास भनेको असफल हुनु। सिकेन्नी सिप्पाई सिमास, परीक्षामा असफल हुनु। त्यसै गरी गौ खाकु सिमास, गौ खाकु सिमास भनेको चाहिँ पास गर्नु फेरि। त्यसै गरी मोदोरी मास, मोदोरी मास भनेको फर्कनु, आफ्नो पुरानो ठाउँमा फर्कनु भन्दा मोदोरी मास भनिन्छ। यामी मास, यामी मास भनेको वर्षा रोकिनु, पानी रोकिनु भन्दा आमेगा यामी मास भनिन्छ। हारे मास है, आकाश खुल्नु, आकाश सफा हुनु भन्दा हारे मास भनिन्छ। कुमोरी मास, कुमोरी मास भनेको बादल लाग्नु। फुकी मास, फुकी मास भनेको हावा चल्नु। नाओरी मास, नाओरी मास भनेको निको हुनु। त्यसै गरी कोस्योगा नाओरी मास भनेर पनि भन्न सकिन्छ है। नाओरी मास भनेको निको हुनु पनि भनिन्छ र बिग्रेको सामान बन्नु है, बिग्रेको सामान मर्मत हुनु भनेर भन्दा पनि नाओरी मासको प्रयोग गर्न सकिन्छ। त्यसै गरी चुजुकी मास, चुजुकी मास भनेको जारी रहनु है, जस्तै ज्वरो आइरहेछ भन्दा चुजुकी मास भनिन्छ। हिकी मास, हिकी मास भनेको अब रुघाले समाउनु है, ज्वरोले समाउनु भन्दा हिकी मास भनिन्छ। त्यसै गरी यासी मास, यासी मास भनेको चिसो हुनु है, टु कुल चिसो बनाउनु, केही पनि कुरा चिसो बनाउनु भन्दा यासी मास भनिन्छ। मुरी ओसी मास, मुरी ओसी मास भनेको ओभरडु, धेरै गर्नु है, अत्याधिक गर्नुलाई मुरी ओसी मास भनिन्छ। युक्कुरी सिमास, युक्कुरी सिमास भनेको बिस्तारै गर्नु। त्यसै गरी कोमोरी मास, कोमोरी मास भनेको समस्यामा पर्नु। त्यसै गरी आतारी मास, आतारी मास भनेको जित्नु, लटरी जित्नु भन्दा आतारी मास भनिन्छ। त्यसै गरी याकेदो, याकेदो भनेको पोलेको घाउ। केगा, खेगा भनेको चोट, इन्जरी। सेकी, सेकी भनेको खोकी। इन्फ्लुएन्जा, इन्फ्लुएन्जा भनेको चाहिँ रोग हो है, फ्लू, इन्फ्लुएन्जा। सोरा, सोरा भनेको आकाश। ताइयो, ताइयो भनेको सूर्य, सन। होसी, होसी भनेको तारा। चुकी, चुकी भनेको चन्द्रमा। खाजे, खाजे भनेको हावा। किता, किता भनेको उत्तर। मिनामी, मिनामी भनेको दक्षिण। निसी, निसी भनेको पश्चिम। हिगासी, हिगासी भनेको पूर्व। सुइदौ, सुइदौ भनेको वाटर सप्लाई। एन्जिन, एन्जिन भनेको इन्जिन। चिमु, चिमु भनेको टोली, टिम। कोन्या, कोन्या भनेको आज रात। युगाता, युगाता भनेको साँझ। माए, माए भनेको पहिले, बिफोर। ओसोकु, ओसोकु भनेको लेट। ओरिनपिक्कु, ओरिनपिक्कु भनेको ओलम्पिक्स। गेन्की, गेन्की भनेको हेल्थ। ई, ई भनेको स्टोमच। हाताराकिसुगी, हाताराकिसुगी भनेको अत्याधिक काम। सुतोरेसु, सुतोरेसु भनेको स्ट्रेस। होसिउरानाई, होसिउरानाई भनेको होरोस्कोप। औसिजा, औसिजा भनेको वृष राशि। ताकाराकुजी, ताकाराकुजी भनेको लटरी। केन्कौ, केन्कौ भनेको स्वास्थ्य। रेनाई, रेनाई भनेको प्रेम, लभ। कोइबितो, कोइबितो भनेको प्रेमी अथवा प्रेमिका। ओखानेमोची, ओखानेमोची भनेको रिच पर्सन। सिनपाई, सिनपाई भनेको ना एडजेक्टिभ हो। सिनपाई भनेको चिन्तित। जुबुन, जुबुन भनेको पर्याप्त। ओखासी, ओखासी भनेको अनौठो। उरुसाई, उरुसाई भनेको नोइजी। कोन्नानी, कोन्नानी भनेको यति धेरै। सोन्नानी, सोन्नानी भनेको त्यति धेरै। अन्नानी, अन्नानी भनेको उति धेरै। मोसी खासी तारा, मोसी खासी तारा भनेको सायद। सोरेवा इकेमासेन्ने, सोरेवा इकेमासेन्ने भनेको that's not good. ल मिन्नासान, नेक्स्ट भिडियो फेरि लिएर आउनेछु। तबसम्मको लागि सबैले राम्रोसँग मेहनत गर्नुहोला। माताने।